बिराज भट्टको छोरो भनेर चिनेको थियो भने आज अबको दिनमा चाहिँ बिराज दाइलाई चाहिँ समिर भट्ट चाहिँ बाउ के अरे बिराज दाइ बाउ भन्ने एउटा परिचय चाहिँ उसले समिर भट्टले चाहिँ दिन सक्छ।
समिर भट्ट बाउ,
बाह्र गाउँमा हामी दुईजनाले गरे हो, मैले दुईवटा गीत गरेँ, हाम्रो सुनिल भाइले चाहिँ एउटा गीत गर्नुभएको छ होइन। जोस बाह्र गाउँको गीत गर्दाखेरि पनि एकदमै समिर त नयाँ नै हो, तर उसमा कहिले पनि नयाँ फिल भएन, एकदमै परिपक्व आर्टिस्ट होइन। झन् उसले त पहिलादेखि सिक्दै आएको पनि हो, उसको अब रगतमै एउटा कलाकारिता छ, त्यस्तो फिल केही पनि भएन, राम्रो एकदमै। अब अझ बिराज दाईको गीत गरेको छु, त्यो अझ आउनै बाँकी छ होइन, त्यो पनि राम्रो भएको छ। त्यस्तो चाहिँ जस राम्रो चलिरहेछ त्यहीमै सन्तुष्ट। जस दर्शकबिनहरूको चाहिँ अब अहिले बाह्र गाउँ जुन सोसल मिडियामा छ नि, त्यो एउटा हेर्दाखेरि चाहिँ आफूले पनि एउटा फिल चाहिँ हुँदो रहेछ कि ओहो मैले राम्रो मुभी गरेँ है, एउटा होइन हाइप त पाउँछ भन्ने मैले सोचेको थिएँ, किनभने बिराज दाई आफैमा नेपाली फिल्म इन्डस्ट्रीको एउटा लिजेन्ड हुनुहुन्छ। उहाँको जुन कलाकारिताले एकदमै यत्रो वर्षौँ वर्ष नेपाली फिल्म इन्डस्ट्री राज पनि गरेको हो, त्यसरी उहाँको छोराको त्यो दर्शकमा एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ नै होइन, यो एउटा हाइप त हुन्छ, त्यो हुन्छ भन्ने मलाई पहिले थियो, मैले सोचेभन्दा बढी भयो, त्यो अझ म खुसी छु त्यसमा एकदमै। त्यसमा चाहिँ म नेपाली दर्शकबिनहरूले जुन नयाँ न्यु कमरलाई अँगालिदिनु भयो नि, त्यसको लागि चाहिँ एकदम सबैलाई धन्यवाद।
समीर भट्ट
एकदमै मेहनती हुनुहुन्छ होइन, एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै उहाँसँग काम गर्दाखेरिको अनुभव पनि साथै साथै अब हाम्रो र जेनेरेसन सँगसँगै उहाँको जेनेरेसन मिट पनि गर्नु पऱ्यो। कुनै कुनै ठाउँमा चाहिँ उहाँले सरसल्लाह पनि दिनुभयो, यसो गरौँ न उसलाई पनि। अबको नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ न्यू सुपरस्टार चाहिँ चाँडै नै पाउँदैछ।
बाघको छोरा होइन, बाघको छोरा बाघै होइन, बाघहरू अब ब्याग भए भन्छन् कि। तपाईँलाई चाहिँ कस्तो लाग्छ, साँच्चीकै उहाँहरू बाघै हो त यो फिल्म इन्डस्ट्रीको लागि?
त्यो एउटा दर्शकबिनहरूले दिएको ट्याग हो होइन। अब त्यो हिसाबले उहाँहरू त्यो एक्सन गर्दाखेरि बिराजलाई त्यो रूपमा देख्नुहुन्छ होला, त्यो चिजहरूले चाहिँ संज्ञा हो, हरेकजनाले एउटा आफ्नो आइडललाई चाहिँ नाम दिन पाइन्छ। त्यस्तो।
ओके, यतिखेर हामीसँग सुप्रसिद्ध नेपालकै चर्चित डिरेक्टर हुनुहुन्छ हामीसँग, म्युजिक भिडियो डिरेक्टर रामजी लामिछाने। उहाँले धेरै कलाकारलाई नचाइसक्नु भएको छ। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। दाइ स्वागत छ, आरामै हुनुहुन्छ?
thank you so much. एकदम आराम छ,
कतिको धमाधम छ अहिले
चलिरह, अब अहिले सिजन चलिरहेको दसैँको होइन।
दाइ? यो बहुत चर्चित चर्चित कलाकारहरूलाई तपाईँले आफ्नो इसारामा उम्लामा नचाउनुहुन्छ होइन, कतिको गाह्रो हुन्छ?
होइन अम्लामा भन्दा पनि क्रिएटिभिटीको कुरा भयो। त्यो उहाँहरू जस अहिलेसम्म राम्रै भइरह, उहाँहरूले पनि राम्रै गरिदिनु भएको छ।
जहाँ रामजी लामिछानेले हात हाल्नुहुन्छ त्यो भिडियो मिलियनका मिलियन सुपर डुपर हिट भनिन्छ कि, के त्यस्तो मसला के लाउनुहुन्छ?
दर्शकबिनहरूले चाहिँ अब मैले सम्भवतः मेरो गीत सेलेक्सनमा चाहिँ राम्रो होला, त्यो गीत मैले सेलेक्सन गरेका गीतहरू अधिकांश गीतहरू चाहिँ चलिदिरहेको छ, त्यो भएर पनि हो। अब त्यो जादुको छडी त हुन्न, अब चलिहाल्यो। मेरो कुनै गीत 20,000 भ्युजमा पनि अड्केको छ होइन, त्यस्तो त हुन्न। जस अहिलेसम्म गरिरहेका गीतहरूमा चाहिँ अधिकांश गीतहरू चाहिँ चलेका छन्।
जस्तो यो डिरेक्सन गर्न चाहिँ अनि कलाकारहरूलाई नचाउन चाहिँ कतिको गाह्रो छ दाइ?
गाह्रो छैन, म त इन्जोय गर्छु एकदमै। कस्तो हुन्छ भने आफू कामलाई नै गाह्रो मान्यो भने त पछिलाई त्यो गाह्रो गाह्रोमै जान्छ क्या। जस्तो कलाकार हुन्छ, म फेरि एकदमै कलाकारको कोरियोग्राफर हो, कलाकारले जस्तो गर्छ त्यसलाई नै मैले इन्हान्स गरिदिने, त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन।
कतिपयको गुनासो चाहिँ हामी डिरेक्टरहरूबाट सुन्छौँ होइन, नयाँ कलाकार र पुरानो कलाकारमा चाहिँ अलिकति फरक पर्छ। पुराना कलाकार चलेका कलाकारहरूलाई चाहिँ नचाउन आफू अथवा आफ्नो भिजनमा काम गराउन अलिकति गाह्रो हुन्छ भन्ने खालको सुन्छौँ। यो कुरा चाहिँ कतिको सत्य हो?
त्यस्तो त हुँदैन, त्यो मैले अहिलेसम्म काम गरेकोहरूमा चाहिँ त्यस्तो फिल चाहिँ गरेको छैन। सबै आर्टिस्ट चाहिँ परिपक्व भएर आउनुहुन्छ, कोही मान्छेले सिक्छु भनेर आउनुभएको हुन्छ, अब उहाँलाई त्यो फिल पनि हुन्छ। त्यो भइसकेपछि चाहिँ मैले उहाँहरूकै हिसाबले गरिदिनु भएको भए चाहिँ मलाई चाहिँ त्यस्तो अब पुरानोले एकदमै राम्रो गर्छ नयाँले गर्दैन भन्ने कुरामा पनि त्यो पुरानो नयाँ भएर जाने हो होइन, त्यस्तो चाहिँ मलाई चाहिँ फिल चाहिँ त्यस्तो भएको छैन।
पछिल्लो समय अब दाईको अर्को पनि एउटा चर्चा छ होइन, जस्तो बाह्र गाउँ भन्ने बित्तिकै र त्यहाँभित्र देखिएका नृत्य, त्यहाँभित्र देखिएका गीतको जुन सिनहरू छन्, दाईले देखाउनु भएको त्यहाँको क्रिएटिभिटीको पनि निकै चर्चा छ है।
बाह्र गाउँमा हामी दुईजनाले गरे हो, मैले दुईवटा गीत गरेँ, हाम्रो सुनिल भाइले चाहिँ एउटा गीत गर्नुभएको छ होइन। जोस बाह्र गाउँको गीत गर्दाखेरि पनि एकदमै समिर त नयाँ नै हो, तर उसमा कहिले पनि नयाँ फिल भएन, एकदम परिपक्व आर्टिस्ट होइन, झन् उसले त पहिलादेखि सिक्दै आएको पनि हो, उसको अब रगतमै एउटा कलाकारिता छ, त्यस्तो फिल केही पनि भएन, राम्रो एकदमै। अब अझ बिराज दाईको गीत गरेको छु, त्यो अझ आउनै बाँकी छ होइन, त्यो पनि राम्रो भएको छ। त्यस्तो चाहिँ जस राम्रो चलिरहेछ त्यहीमै सन्तुष्ट। जस दर्शकबिनहरूको चाहिँ अब अहिले बाह्र गाउँ बाह्र गाउँ जुन सोसल मिडियामा छ नि, त्यो एउटा हेर्दाखेरि चाहिँ आफूले पनि एउटा फिल चाहिँ हुँदो रहेछ कि ओहो मैले राम्रो मुभी गरेँ है, एउटा चर्चित मुभी चाहिँ मैले गरेँ भन्ने चाहिँ एउटा एक प्रकारको एउटा भित्रदेखि एउटा सन्तुष्ट हुन्छ नि, कामको प्रतिको सन्तुष्टता।
जस्तो तपाईँले त उहाँ हिट हुनुभन्दा अगाडि नै उहाँलाई भेट्नु भएको थियो, हुन त उहाँको चलचित्र आइसकेको छैन होइन, जुन किसिमले उहाँको ट्रेलर र अहिले हल बुकिङलाई हेर्ने हो भने त होइन सुपरस्टारका फिल्महरू पनि यति धेरै बुकिङ हुँदैनन् होला होइन। उहाँसँग काम गरिराख्दा यति धेरै हाइप पाउँछ भन्ने सोच्नु भएको थियो?
होइन, हाइप त पाउँछ भन्ने मैले सोचेको थिएँ, किनभने बिराज दाई आफैमा नेपाली फिल्म इन्डस्ट्रीको एउटा लिजेन्ड हुनुहुन्छ। उहाँको जुन कलाकारिताले एकदमै यत्रो वर्षौँ वर्ष नेपाली फिल्म इन्डस्ट्री राज पनि गरेको हो, त्यसरी उहाँको छोराको त्यो दर्शकमा एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ नै होइन, यो एउटा हाइप त हुन्छ, त्यो हुन्छ भन्ने मलाई पहिले थियो, मैले सोचेभन्दा बढी भयो, त्यो अझ म खुसी छु त्यसमा एकदमै। त्यसमा चाहिँ म नेपाली दर्शकबिनहरूले जुन नयाँ न्यू कमरलाई अँगालिदिनु भयो नि, त्यसको लागि चाहिँ एकदम सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब अरू धेरैहरू हुनुहुन्छ यसरी बोल्ने होइन, तर तपाईँ भने त उहाँसँग सँगै बसेर काम गरिसक्नु भएको छ, उहाँलाई तपाईँको इसारामा नचाइसक्नु भएको छ होइन, कस्तो हुनुहुन्छ पर्सनल्ली उहाँ चाहिँ समिर भट्ट?
एकदमै मेहनती हुनुहुन्छ होइन, एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै उहाँसँग काम गर्दाखेरिको अनुभव पनि साटो साटो। अब हाम्रो र जेनेरेसन सँगसँगै उहाँको जेनेरेसनसँग मिट पनि गर्नु पऱ्यो, कुनै कुनै ठाउँमा चाहिँ उहाँले सरसल्लाह पनि दिनुभयो, यसो गरौँ न भन्दाखेरि हामीले त्यो चिजलाई लिनु पनि एउटा अपडेट भनेकै त्यही हो क्या, भर्सन त अपडेट भइरहेछ नि त।
ए भनेपछि उहाँ नयाँ होइन, पुरा यो फिल्डमा धेरै वर्ष काम गरिसकेको अनुभव देखाउनु भयो।
अनुभव एकदमै हुन्छ, उहाँको एक दुईवटा सरसल्लाह पनि एकदमै त्यो चिज चाहिँ राम्रो पनि भएको छ त्यो गीतहरूमा, उसमा ड्रेसिङ सेन्सहरूमा, उसमा मैले काम गर्दाखेरि चाहिँ उहाँसँग एकदमै म त उहाँलाई अस्ति मैले भनिसकेको छु उसैलाई पनि, अबको नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ न्यू सुपरस्टार चाहिँ चाँडै नै पाउँदैछ।
अब भनेपछि नेपाली फिल्म इन्डस्ट्रीलाई माथि पुर्याउनका लागि समिर भट्टले ठुलो योगदान गर्छ।
अब मलाई चाहिँ के लाग्छ भने नेपाली मात्र जब
जस्तो तपाईँले त उहाँको कामहरू हेर्नु भएको छ, नेपालमा मात्रै नभएर उहाँको बुवा त होइन भोजपुरीदेखि लिएर सबैतिर पर्फेक्ट हुनुहुन्छ, सबैतिर चर्चित हुनुहुन्छ। उहाँले नेपाली फिल्म इन्डस्ट्री मात्रै होइन, अब भारततिर पनि भोजपुरीतिर पनि तहल्का मचाउनुहुन्छ भन्ने यो त्यस्तो खालको यहाँ अहिले चल्न पनि थालिसकेका छन् कि।
होइन, मैले बुझेअनुसार चाहिँ समीरको बाई भोजपुरी मुभी खेल्ने कुनै पनि एउटा ऊ चाहिँ छैन। नेपाली मुभी इन्डस्ट्रीमै एउटा राम्रो योगदान गरौँ, नेपाली फिल्म इन्डस्ट्रीलाई नै अझ माथि पुऱ्याउँ, आफूले सकेको चाहिँ यो इन्डस्ट्रीलाई दिउँ भन्ने उसको सोच हो। अब पछि अब उसको चल्दै गइसकेपछि अब भोजपुरी अब बिराज जसरी नेपाली फिल्म इन्डस्ट्रीमा स्वीकार्नुभयो, त्यसै गरी बिराज दाइले जुन उसमा चाहिँ भोजपुरी इन्डस्ट्रीमा उहाँले आफ्नो जुन वर्चस्व जुन एउटा स्थान बनाउनु भएको छ, त्यहाँबाट पनि अफर आएपछि त नखेल्ने भन्ने कुरै भएन। कलाकारिता भनेको त वर्ल्ड वाइड जान सक्छ नि त होइन, त्यो भएर चाहिँ त्यसमा चाहिँ उ छैन दोष।
अहिले कतिपयले चाहिँ प्रश्न पनि उठाउँछन् होइन, बाउको जतिको क्रेज अथवा त्यतिको स्टारडम समीरले बनाउन सक्छन् सक्दैनन्, थाम्न सक्छन् सक्दैनन् भन्ने खालका कुराहरू पनि उठेका छन्। तपाईँ सँगै सहकार्य भएर के भन्नुहुन्छ?
अनि यस्तो बिराज दाई र जुन समीरको चाहिँ अहिले दाज्दाखेरि चाहिँ अलिक गलत हुन्छ कि समीर भर्खर आइरहेको एउटा मुभी नै भर्खर रिलिज हुँदैछ, बिराज दाईको यत्रो वर्षौँदेखिको उहाँको एउटा अनुभव छ, एउटा कलाकारिताको उसमा ऊ छ, अहिले दाज्न चाहिँ अलिक गाह्रो हुन्छ। दुई चारवटा मुभी आइसकेपछि त्यसपछि उसले आफ्नो हिसाबले चाहिँ गर्छ। मलाई लाग्छ कि त्यो मिट होइन कि मेरो उसमा चाहिँ उसले एउटा आफ्नो स्थान, हिजोको दिनमा बिराज भट्टको छोरो भनेर चिनेको थियो भने आज अबको दिनमा चाहिँ बिराज दाईलाई चाहिँ समिर भट्ट चाहिँ बाउ के अरे बिराज दाई बाउ भन्ने एउटा परिचय चाहिँ उसले समिर भट्टले चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई।
समीर भट्ट बाउ
अब
जस्तो अहिले ट्रेलर आउट भइसकेपछि उहाँको धेरै चर्चा छ, तपाईँले पनि अवश्य हेर्नुभयो होला होइन, के कुराले चाहिँ ट्रेलरमा चाहिँ एट्र्याक्टिभ बनाएको छ जस्तो लाग्छ?
एउटा कम्प्लिट प्याकेज छ होइन, ट्रेलर हेर्दाखेरि मास ओरिएन्टेड छ, त्यसमा डान्स छ, एक्सन छ, त्यसको एक्टिङ छ होइन, अब त्यसमा सेन्टिमेन्ट छ, सबै चिजहरूले चाहिँ एकदमै चाहिँ दर्शकबिनहरूले मन पराइदिनु भएको छ। मेन त लुक्स राम्रो छ, समीरको लुक्सले पनि एउटा एट्र्याक्ट गरेको छ, उसको अब बडीको जुन हिसाबको उसले गरेको छ त्यो चिजहरूले चाहिँ उसलाई चाहिँ एकदमै प्लस पोइन्ट भनौँ न।
अब कतिपयले के पनि भन्न थालेका छन् भने समीरको हामीले डान्स हेऱ्यो, डान्स पनि पर्फेक्ट होइन, एक्सन त्यस्तै पर्फेक्ट, अब उनको अभिनयले निर्धारण गर्छ है उनको भविष्य भन्छन् कि। तपाईँ त सेटमै बसेको मान्छे कस्तो छ?
त्यो चाहिँ म ठोक्का साथ भन्छु, अभिनय एकदम राम्रो गर्छ उसले। उसले एक्सन मुभीमा त होइन, लभ स्टोरी मुभीमा पनि उसले राम्रो गर्छ, म त्यसमा विश्वस्त छु म उसमा। अब यो त मुभी फर्स्ट मुभी हो, त्यसपछि उसले अर्को मुभी गरि नै सक्छ, सुटिङ फ्लोरमा छ बलिदान होइन।
बलिदान।
त्यही भएर उसको भविष्य एकदम राम्रो छ। नेपाली फिल्म इन्डस्ट्रीमा उसले एक प्रकारको राम्रो एउटा छाप चाहिँ छोड्छ।
जस्तो उहाँले यति काम गरिराख्दा आगामी दिनमा होइन नेपालकै नम्बर 1 नायक बन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
नम्बर वानको दौडमा चाहिँ अलि नगरौँ, यो भने सफलता कति पाउँछ भन्ने कुरा हो। नम्बर वान अहिले नै हामीले नम्बर वानमा पुग्छ ऊ पुग्छ भनौँ भन्दाखेरि चाहिँ उसलाई झन् प्रेसर दिए जस्तो हुन्छ कि समीरको जुन भविष्य चाहिँ हामीले ए त नम्बर वान हुनैपर्छ भने एउटा पढ्दाखेरि हुन्छ नि चाहिँ टिचरले त फर्स्ट हुनैपर्छ भनेर गरे जस्तो त्यो एउटा प्रेसर उसलाई नराम्रो मेन्टल्ली उसलाई पनि अलिकति ऊ हुनसक्छ, प्रेसर हुनसक्छ। उसले राम्रो काम गर्छ, हामी एकदम आशा छौँ उसले राम्रो इन्डस्ट्रीमा एउटा छाप राम्रो छोड्छ, यसमा हामी एकदम
यतिको धेरै हाइप चाहिँ बिराज भट्टले छोरोलाई लुकाएर राखेकोले गर्दाखेरि चाहिँ भएको है भन्ने अर्को किसिमको बहस पनि छ कि।
टिआरपी त छ नै बिराज दाईको छोरो हुनुमै उसको लागि एउटा ऊ भयो होइन, त्यो छ नै। तर पनि उसको मेहनत त देखिया छ नि त, उसको जुन त्यो तपाईँले ट्रेलर पनि हेर्नु, तपाईँ ट्रेलर कस्तो लाग्यो?
एकदम बबाल।
त्यो भएपछि त त्यो चिजहरूले चाहिँ उहाँ त्यो सबैजनाले तपाईँले मन पराउनु भयो, एबिसीडी अरूले मन पराउनु भयो, दर्शकबिनहरूले मन पराउनु भयो, त्यो चिजहरूले चाहिँ उहाँलाई एकदमै राम्रो भएको छ।
जस्तो तपाईँले काम गरिराख्दा उहाँले चाहिँ टेक कतिको लिनुहुन्थ्यो?
टेक त त्यस्तो हुँदैन, कति टेक हुनासाथ आर्टिस्टले मात्र टेक लिने भन्ने हुँदैन। एक दुई टेक भनेको नर्मल कुनै फर्स्ट टेकमै ओके हुन्थ्यो, कहिले अब हाम्रो कारणले पनि हुनसक्छ या फोकसको कारणले पनि। त्यस्तो मुभी भनेको प्यासन एकदमै उसले बनाउने हो कि खास टेक यति गयो उति गयो भन्नुभन्दा प्रोडक्ट कस्तो आयो भन्ने कुरामा चाहिँ मेन इम्पोर्टेन्ट।
नेपालमा एक्सन फिल्म नचलिरहेको अवस्थामा जुन किसिमले एक्सन फिल्म हराए, बिचमा ग्याप भए होइन, लभ स्टोरी मुभी, कमेडी जनराका फिल्महरू चलिरहेका अवस्थामा यो फिल्म आइसकेपछि चाहिँ अब नेपालमा फेरि एक्सन मुभी कमब्याक हुने छ भनेर धेरैले ग्यारेन्टी दिएका छन् कि के भन्नुहुन्छ?
होइन, एक्सन मुभी बिचमा बनेका पनि हुन्, नबनेका होइन, तर पनि अब यो एक्सनलाई चाहिँ किन प्रायोरिटी दिइयो दर्शकबिनहरूले भन्दाखेरि चाहिँ बिराज दाईको पछिल्लो उसमा चाहिँ एक्सन हिरो नै भनेर उहाँले एउटा छाप छोड्नुभयो। त्यसपछि उहाँको छोराले पनि त्योभन्दा बढी एक्सन गर्छ या उसले दर्शकबिनहरूले त्यो स्वीकार्नु भयो। भोलि निखिल दाईको के अरे आउँदाखेरि पनि त्यही सोच्नुहुन्छ सबैजनाले होइन। को एउटा के हुन्छ भन्दाखेरि चाहिँ एक्सन हिरोको छोरो एक्सनमा गरिसकेपछि चाहिँ अब एक्सन मुभी चाहिँ एकदम बबाल बन्यो भन्ने एउटा सोच हुनु राम्रै कुरा हो, त्यसमा हुने छैन। अब ट्रेन्ड भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा मुभी चलिसकेपछि त्यसलाई नै फलो गर्ने हो। यो फिल्म चल्यो अब अर्को फिल्म यस्तै बनाउनु हो कि भनेर अब त्यो ट्रेन्ड फलो कस्तो हुन्छ भन्ने मात्रै।
अब यो फिल्मले के फेरि साँच्चै नेपालमा एक्सन फिल्महरू अरू पनि ल्याउनको लागि सहयोग गर्छ त?
अफनेस गर्छ, चल्यो भने त किन नगर्ने, अब चल्छ एकदमै, त्यो हाम्रो हिसाबले चाहिँ चल्छ। 24 अब असोज 24 गते लाग्दैछ, अब दर्शकवृन्दहरूले कसरी त्यसलाई लिनुहुन्छ होइन। अब त्यो चलिसकेपछि त अरू एक्सन मुभी त सहज त्यही समीर नै भोलि एक्सन मुभीहरूको के अरे सबैजना साइन गर्छन् होला होइन। बिराज दाईकै कमब्याक हुन्छ, बिराज दाईले अर्को मुभी गर्नुहुन्छ होला, त्यही भएर चाहिँ त्यस्तो हुन्छ।
जस्तो अहिले यो दसैँमा धेरै चलचित्रहरू आउँदैछन् होइन, यसमा पनि सबै अरूको ट्रेलरमा गएर पनि बाह्र गाउँका कमेन्टहरू हामी देख्छौँ कि यो चोटिको दसैँमा के अब यो ठुल्ठुला ब्रान्ड भनिएका फिल्महरू पनि आउँदैछ, जस्तो छक्का पन्जा होइन, बेहुली फ्रम मेघौली अथवा ज्वाइँ साहेबदेखि लिएर अरू पनि फिल्महरू छन्, यिनीहरूलाई चाहिँ पछि पार्छ भनेर चाहिँ दर्शकहरूले उहाँहरूको ट्रेलरमा अथवा पब्लिसिटीका सामग्रीहरूमा गएर पनि बाह्रै गाउँको नाम छ होइन,
त्यो यस्तो हो, ए त्यो चिज चाहिँ दर्शकको माया होला, बाह्र गाउँप्रतिको उहाँहरूप्रतिको माया होला होइन। त्यो चिजलाई चाहिँ अब छक्का पन्जाका ट्रेलर हेरिसकेकाले कमेन्ट हेर्नेमा चाहिँ बाह्र गाउँ मुभी पनि छ भनेर उहाँहरूले एक प्रकारको त्यो गराएको होला। त्यो चिजमा चाहिँ त्यसलाई नेगेटिभ पब्लिसिटी दुवैको भयो भने त्यता कमेन्ट लेख्दाखेरि पनि यतापट्टि छक्का पन्जाको या एबी के अरे ज्वाइँ साहबको त्यो कमेन्ट सेक्सन पनि बढ्यो नि त।
कमेन्ट सेक्सन बढ्छ।
त्यसलाई नेगेटिभली लिनुहुन्न, पोजिटिभली लिँदाखेरि त राम्रो हुन्छ नि। सबैजना नेगेटिभमा गयो भने नेगेटिभै हुन्छ नि त। सबै चिज पोजिटिभ लिउँ, सबैजना फिल्म हेरौँ होइन। अब म आफ्नो पर्सनल हिसाबमा मैले बाह्र गाउँमा काम गरेको छु, पहिलो बाह्र गाउँ हेरौँ भन्छु होला, भोलि छक्का पन्जाको टिमले छक्का पन्जा हेरौँ भन्नुहुन्छ होला होइन। तर मेरो विचारमा चाहिँ अब तिनैवटा फिल्म चल्नुपर्छ।
अहिले पछिल्लो समय हामीले दर्शकहरूकै कमेन्ट हेर्ने हो भने पनि होइन, बाघको छोरा होइन, बाघको छोरा बाघे होइन, बाघहरू अब ब्याग भए भन्छन् कि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, साँच्चीकै उहाँहरू बाघै हो त यो फिल्म इन्डस्ट्रीको लागि?
त्यो एउटा दर्शकवृन्दहरूले दिएको ट्याग हो होइन। अब त्यो हिसाबले उहाँहरू त्यो एक्सन गर्दाखेरि बिराजलाई त्यो रूपमा देख्नुहुन्छ होला। त्यो चिजहरूले चाहिँ संज्ञा हो, हरेकजनाले एउटा आफ्नो आइडललाई चाहिँ नाम दिन पाइन्छ त्यसमा।
अब के छ त यसबाहेक अरू तपाईँका प्रोजेक्टहरू के छ?
अब मेरो चाँडै नै दुखी आत्मा मुभी गर्दैछु, त्यसपछि म्युजिक भिडियो त छँदैछ, अनि त्यसपछि अब चलिरहेछ, कामहरू भइरहेछ।
अन्तिममा अब दसैँ पनि छ होइन, फिल्महरू पनि आउँदैछ, तपाईँका कामहरू पनि आउँदैछ, दर्शकहरूलाई केही दसैँ सम्बन्धी केही विशेष शुभकामना केही छ?
मलाई हेरिरहनुभएका सबैजनालाई दसैँ तथा दीपावलीको शुभकामना छ है। म पर्सनल्ली बाह्र गाउँको टिमको भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु, बाह्र गाउँ दसैँमा हेरेर एकदम राम्रो समिरलाई सपोर्ट गरिदिनु होला। अबको नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ अनुहार आउँदैछ, उसलाई चाहिँ सबैजनाले सपोर्ट गरेर एउटा राम्रो स्थानमा पुर्याइदिनु होला।
हस्, तपाईँले तपाईँको टिमसहित यो काम गर्नुभएको फिल्मले बक्स अफिसमा कमाल मचाओस् होइन, यही शुभकामना सहित तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.